धरती सजाले प्रभु, आकाश सजाले प्रभु, धरती सजाले प्रभु नदी नाला से, आकाश सजाले प्रभु चाँद तारों से, दुनिया सुन्दर देसेला। बडा मजा, बडा मजा लागेला, ओ, बडा मजा लागेला। नदी नाला झरना जैसा बगेला, बडा मजा लागेला हो, बडा मजा लागेला, बडा मजा लागेला, हो, बडा मजा लागेला। हालेलुया। घुमा घुमा के मारा, घुमा घुमा के मारा, घुमा घुमा के मारा, घुमा घुमा के मारा। दाऊद ने गोलियत को गुप्तन से मारा, दाऊद ने गोलियत को गुप्तन से मारा। घुमा घुमा के मारा, घुमा घुमा के मारा, घुमा घुमा के मारा, घुमा घुमा के मारा। एक से नहीं, एक से नहीं, दो से नहीं, तीन से नहीं, चार से नहीं, पाँच पत्थर नदी से लेकर एक पत्थर से मारा। खोला नाला झरनाले तपाईँकै गीत गुनगुनाउँछ, महिमा गर्दै धरतीले सँगै सँगै गोधूली साँझमा कोइलीले गाउँछे सुरिलो भाकामा। गोधूली साँझमा कोइलीले गाउँछे सुरिलो भाकामा। छम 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 छमी नाच्छ हजुरले त्यो वनपाखामा। सृष्टिकर्ता परमेश्वरको प्रशंसा गर्दै, सृष्टिकर्ता परमेश्वरको प्रशंसा गर्दै। खोला नाला झरनाले तपाईँकै गीत गुनगुनाउँछ, महिमा गर्दै धरतीले। खुसी छु आज म धेरै नै त। मनमा खुसी नभएर होइन, खुसी भएरै गाउनुपर्छ है यो गीत चाहिँ। खुसी छु आज म धेरै नै, येशूलाई पाएर। खुसी छु आज म धेरै नै, येशूलाई पाएर। उहाँको नाउँलाई उचाल्छु सधैँ नै गीत गाएर। उद्धारकर्ता परमेश्वरको महिमा गर्दै, उद्धारकर्ता परमेश्वरको महिमा गर्दै। खोला नाला झरनाले तपाईँकै गीत गुनगुनाउँछ, महिमा गर्दै धरतीले रङ्गी चङ्गी फुलाउँछ। हो, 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 खोला प्रार्थना गर्छु। धन्यवाद। यो वचनको समय अवधि येशूको रगतमा बाँध्दै प्रार्थनामा आशिष चाहन्छु येशू मसीहको नाममा।
हुन्छ, हाम्रो प्रेमजीलाई हामी समय दिनेछौँ। सबैले हामी ताली पाली मारेर उहाँलाई स्वागत गर्नेछौँ।
जय मसीह। फेरि पनि हामी आज फेरि पनि पिकनिकको मौसममा यो वातावरणमा हामी छौँ अनि हामी अति नै खुसी छौँ। अनि यसरी हामी भेला भएर र वनमा बसेर अनि परमेश्वरको वचन सुन्नु पाउँदा हामी अति नै खुसी छौँ, किनभने ख्रीष्ट येशूको समय पनि ख्रीष्ट येशूले धेरै ठाउँमा लगेर मानिसहरूलाई परमेश्वरको वचन सुनाउने काम गर्थ्यो है। अनि एकदम सुनसान जग्गामा लगेर, निर्जन ठाउँमा लगेर ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई अथवा त्यहाँ भएका मानिसहरूलाई परमेश्वरको वचन सुनाउने काम गर्यो। निश्चय नै आज हामीलाई यो ठाउँमा ल्याउनु भयो अनि साँच्चै नै एकदमै राम्रो वातावरण छ अनि राम्रो चिजहरू हामीले दृश्यहरू देखिरहेका छौँ। अनि यो दृश्यले हाम्रो जीवनमा, हाम्रो हृदयहरूमा एकदमै उमङ्ग उत्साह हामी जनाउँछ, किनभने यो मानिसको हृदय र मानिस जाति र प्रकृतिको विषयमा, सम्बन्धको विषयमा धेरै घनिष्ठ सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि आज हामीले देखेको कुराहरूले आज हाम्रो जीवनमा उत्साह ल्याउँछ होइन, एउटा हौसला होइन ल्याउँछ। अनि त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूको माझमा केही ख्रीष्ट येशूले विभिन्न ठाउँमा लगेर उहाँले आफ्नो शिक्षा र वचन सुनाउनु भएको कुराहरू तपाईँहरूको माझमा म वर्णन गर्न चाहन्छु। हालेलुया। हामी परमेश्वरको वचनलाई हेर्नेछौँ, अलिकति हामी अगाडि बढ्नेछौँ। अनि साँच्चै नै आज यस्तो ठाउँमा हामी भेला भएका छौँ जहाँ चाहिँ ख्रीष्ट येशूले यसरी नै ठाउँ ठाउँमा लगेर होइन, यो चौरमा लगेर, डाँडामा लगेर, झिलको किनारमा लगेर चेलाहरूले धेरै शिक्षाहरू दिएको हामी पाउँछौँ बाइबलमा हेऱ्यौँ भने। अनि आज हामी पनि त्यो सिकाउ गर्नेछौँ, जसरी ख्रीष्ट येशूले गर्नुभयो त्यो कुराहरू आज हाम्रो माझमा हामी यसरी नै गरिरहनुपर्छ। अनि साँच्चै नै यो सुन्दर दिन, सुन्दर समयमा अनि यो वातावरणमा, यो डाँडा काँडामा अथवा हामी भेला भएका छौँ। अनि तालहरूमा होइन, मानिसहरू यो तालहरू देख्दाखेरि, झरनाहरू देख्दाखेरि होइन, एकदमै हृदयहरू छुने काम गर्दछ। हृदयहरू उमङ्ग हुने, स्वस्थ हुने, हाम्रो दिमागलाई काम गर्ने काम गर्छ। जब तपाईँहरूले यो ताल झरनाहरू देख्छ, यो वातावरण देख्छ, यो बोट बिरुवाहरू देख्छौँ, अनि आज हामी देख्छौँ कविता लेख्ने व्यक्तिहरूले, कविहरूले यसरी नै झरनामा बसेर, यसरी नै तालमा बसेर विभिन्न किसिमको एउटा महत्त्वपूर्ण शब्दलाई जोडेर एउटा कविता लेख्ने, गीत लेख्ने काम गर्दछ। अनि यसरी नै आज हामी भेला भएका छौँ। अनि हामी पनि केही परमेश्वरको वचनलाई हेर्नेछौँ। अनि परमेश्वरले धेरै ठाउँमा लगेर चाहिँ प्रकृतिसँग होइन, प्रकृतिसँग मानिसको जीवन एउटा उत्साह उमङ्ग दिने, हौसला दिने, यिनीहरूलाई प्रभु येशूले किन यसरी प्रकृतिसँग जोड्नु भयो भने एउटा उजाड स्थानमा, एउटा निर्जन समय ठाउँमा डाँडामा लगेर किन शिक्षा दिनुभयो भने मानिसको कन्सन्ट्रेसन चाहिँ एकदमै स्वस्थ हुन्छ त्यतिखेर। अनि त्यतिखेर यो वचन दियो भने चाहिँ मानिसले हृदयमा लिन सक्छ भन्ने विचार लिएर ख्रीष्ट येशूले आज डाँडामा लगेर शिक्षा दिएको कुरा छ। एउटा किनारमा लगेर, एउटा झिलको किनारमा लगेर, एउटा डुङ्गामा बसेर अनि ख्रीष्ट येशूले शिक्षा दिएको हामी पाउँछौँ। अनि आज हामी त्यही स्थानमा, त्यही अवस्थामा छौँ। अनि आज हामी पिकनिकको वनभोज, नेपालीमा वनभोज भन्छ, इङ्ग्लिसमा पिकनिक भन्छ। त्यस कारणले गर्दाखेरि आज हामी एउटा मनोरञ्जन, एउटा खुसियाली, एउटा रमाइलो ठाउँमा पनि आएका छौँ। अनि हामी रमाइलो गर्छौँ र परमेश्वरको वचनलाई पनि हामी मनन गर्नेछौँ। हालेलुया। आज हामी हाम्रो जीवनमा कति कुरा हृदयमा हाम्रो होइन, हाम्रो हृदयहरू चाहिँ कति जलन हुन्छ। जब तपाईँ प्रकृतिको ठाउँमा एउटा फुलबारीमा गयो भने त्यो फुलबारी देख्दाखेरि, त्यो वातावरण देख्दाखेरि तपाईँको हृदयमा एकदमै जलन हुन्छ। अनि तपाईँको हृदयले केही हृदयहरूमा केही के अरे नयाँ ज्ञान र बुद्धिहरू पाउँछ, नयाँ शब्दहरू तपाईँको जीवनमा आउँछ। अनि यो कुराले चाहिँ आज हामी के बुझ्छौँ भने, आज हामीले के सिक्छौँ भने महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्ट येशूले आज मानिसहरूलाई कसरी ट्रिट गर्नुभयो, कसरी चाहिँ शिक्षा दिनुभयो अनि विभिन्न ठाउँमा लगेर होइन। त्यस कारण आज हामी के कुरा हेर्छौँ, हामी एउटा दुईवटा बुँदागतमा हेर्नेछौँ ख्रीष्ट येशूले दिएको कुराहरू। अनि ख्रीष्ट येशूले कोही बेला डाँडामा लगेर शिक्षा दिनुभयो, कुनै दिन चेलाहरूलाई डुङ्गामा बसेर शिक्षा दिनुभयो होइन। डुङ्गा भन्नाले यहाँ बोट भन्छ।
बोट भनेको जहाज, त्यो पानीमा कुद्ने। त्यो समयमा चेलाहरूको डुङ्गा थियो अनि डुङ्गामा बसेर चाहिँ शिक्षा दिने काम गर्नुभयो। कुनै समयमा झिलको किनारमा बसेर भन्छ होइन, कुनै समयमा मन्दिरमा सिकाउनु भयो, अनि कुनै समयमा सभाघरमा, कुनै समयमा बगैँचामा पनि भन्छ। बगैँचा तपाईँलाई थाहा छ, ख्रीष्ट येशू गेत्समनीको बगैँचामा गएर प्रार्थना गर्नुभयो। त्यहाँ प्रार्थना मात्रै गर्नु भएन, त्यहाँ छोटकारीमा लेखेको छ, तर उहाँले चेलाहरूले त्यहाँ ठुलो ठुलो शिक्षाहरू पनि दिएका छौँ। जब अन्तिम समय, ख्रीष्ट येशूको अन्तिम समय, अन्तिम रातमा आउँदाखेरि उहाँले तिनजना चेलाहरूलाई त्यहाँ शिक्षा दिएको कुरा हामी पाउँछौँ। तिमीहरू जागा रहौ भन्ने कुरा चाहिँ त्यहाँ हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि कोही बेला सभाघरहरूमा एउटा भवनमा बसेर उहाँले शिक्षा दिने काम गर्नुभयो। आमेन। यो शिक्षाहरू चाहिँ आज हामीले सधैँ भवनमा बसेर शिक्षाहरू सुन्थ्यौँ, ख्रीष्ट येशूको वचनहरू सुन्थ्यौँ, परमेश्वरको वचनहरू सुन्थ्यौँ भने आज हामी एउटा डाँडामा, एउटा खोलाको किनारमा, एउटा तालको किनारमा बसेर परमेश्वरको वचन सुन्नेछौँ। आमेन। अनि येशूले सिकाउनु मात्र भएन, तर मानिसहरूलाई खुवाउनु पनि भयो। हालेलुया। अनि तपाईँले मत्तीको पुस्तकमा हेर्नुभयो भने त्यहाँ खुवाउनु पनि भएको छ। येशू ख्रीष्टले 5000 पुरुषहरूलाई मात्रै भनेको छ, तर नाना नानीहरू, श्रीमती अथवा नाना नानीहरूको त्यहाँ गन्ती गरेको छैन। लगभग पनि त्यो जोड्दाखेरि लगभग पनि 15,000 हुनुपर्छ, किनभने आमाहरू धेरै नै हुन्छ। त्यो समयमा पनि आमाहरू धेरै नै थियो, आज पनि आमाहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि लगभग नानीहरूसँग आमाहरूसँग लगभग 15,000 हुनुपर्छ। त्यो समय छोरा मान्छे मात्रै गन्ती हुन्थ्यो। अनि त्यो समयमा उहाँहरूले 5 रोटी र दुई माछाले 5000 जनालाई खुवाउनु भयो। त्यो समय मानिसहरूले आफ्नो पेटलाई मैदान सरी बनाएर खानुभयो र 12 डाला उब्रेको कुराहरू त्यहाँ वर्णन गर्नुभएको छ। आमेन। आज हामी यस ठाउँमा छौँ, हामी एउटा रमाइलो गर्न आएको छौँ, हामी खान्छौँ पनि अनि परमेश्वरको वचनहरू पनि मनन गर्छौँ। हालेलुया। अनि यसरी नै ख्रीष्ट येशूले मानिसहरूलाई प्रकृतिसँग घुलमिल गराएर होइन, र मानिसहरूको हृदयलाई स्वच्छ होस् र कसरी तिनीहरूले परमेश्वरको वचन सम्झिने र बुझ्ने सकोस् भन्ने ख्रीष्ट येशूको धारणा र इच्छा थियो भनेर चाहिँ बाइबलमा लेखेको छ। आज ख्रीष्ट येशूले धेरै प्रकारले मानिसहरूलाई बुझाउनु खोज्यो, धेरै प्रकारले मानिसहरूलाई परमेश्वरको वचन चाहिँ उहाँ मानिसको मस्तिष्कमा, मानिसको हृदयमा राख्न चाहे। आज विभिन्न ठाउँमा बाटोमा हिँड्दा पनि परमेश्वरले ख्रीष्ट येशूले चेलाहरूलाई शिक्षा दिएको, वचन दिएको कुराहरू चाहिँ त्यहाँ वर्णन गरेको हामी पाउँछौँ। अनि साँच्चै नै हामी आज यस ठाउँमा छौँ र आज हामी केही मत्तीको पुस्तक दुईटा पदलाई पढ्छौँ, दुईटा अध्याय र दुईटा पदलाई पढ्छौँ र अनि त्यस पछाडि हामी केही वर्णन गर्छौँ र हामी त्यस पछाडि हामी रमाइलो गर्छौँ। कोही फोन गर्ने, कोही गेम खेल्ने, कोही पकाउने, कोही उफ्रिने काम गर्छौँ। र तपाईँले मत्तीको पुस्तक 5 अध्यायको 1 देखि 12 मा तपाईँले त्यहाँ हेर्नु भने त्यहाँ डाँडाको उपदेश छ, त्यो महत्त्वपूर्ण उपदेश हो मानिसहरूको लागि। अनि त्यहाँ चाहिँ एकदमै हामी के देख्छौँ भने अति महत्त्वपूर्ण उपदेश विषयमा शिक्षा, ज्ञान र बुद्धि सिकाउन भयो र मानिसहरूको हृदयको कस्तो हुनुपर्छ भन्ने चर्चा गर्नुभएको छ। हालेलुया। त्यो डाँडाको उपदेशमा मानिसहरूको हृदय चाहिँ कस्तो हुनुपर्छ, मानिस चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयलाई चाहिँ त्यहाँ वर्णन गरेको छ। अनि त्यहाँ हामी एक दुईवटा पदलाई पढ्नेछौँ। त्यहाँ हामीले 16 सबै हेऱ्यौँ भने 1 देखि 12 सम्म छ। अनि त्यहाँ 1 देखि 12 सम्म हामी हेर्दैनौँ, तर एक दुई कुरा हामी हेर्नेछौँ। तपाईँले खोल्नु सक्नुहुनेछ मत्ती 5 अध्यायको 1 देखि यहाँ यति महत्त्वपूर्ण कुराहरू चाहिँ वर्णन गरेको छ। धन्य धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गीयको राज्य तिनीहरूको हो भनेर चाहिँ यहाँ भनेको छ। आत्मामा दीन हुने, आत्माको निम्ति सुर्ताउनेहरू, आत्मामा दीन भनेको दुःख हुने र आत्मा बचाउनुको लागि उनीहरूले सङ्घर्ष गर्नेहरूको लागि धन्य, तिनीहरूले के गर्नेछ, तिनीहरू स्वर्गीयको राज्य तिनीहरूको हो भनेर चाहिँ यहाँ भनेको छ। धन्य शोक गर्नेहरू, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सन्त्वना पाउनेछौ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीका अधिकार पाउनेछौ। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरूले तृप्त हुनेछ।
धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरकोलाई देख्नेछ। र धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरूले परमेश्वरको छोराछोरी कहलाइनेछ। आमेन। आज यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसो पढ्दाखेरि सरल पर्छ, तपाईँको हृदय धन्य, तिनीहरूको हृदयहरू चाहिँ स्वस्थ हृदयहरू हुनेहरू, नम्र हृदय हुनेहरू, तिनीहरूले संसारलाई जित्नेछ भनेर चाहिँ यहाँ भनेको छ। अधिकार पाउनु भनेको संसारलाई जित्नु हो, तपाईँले अथोरिटी पाउनु हो। त्यस कारणले गर्दाखेरि आज ख्रीष्ट येशूले डाँडामा लगेर यस्तो शिक्षा दिनुभयो मानिसहरूलाई, यति राम्रो शिक्षा दिनुभयो। यो शिक्षा चाहिँ आज मानिसको हृदयमा बस्नुपर्छ, तपाईँले यसलाई बुझ्नुपर्छ। अनि हामी अर्को पद हेर्नेछौँ, त्यही मत्ती 14 अध्यायको, मत्ती 14को 13देखि 21सम्म छ, तर म केही अलिकति दुईटा पदलाई मात्रै त्यहाँ वर्णन गर्नेछु। हामी 15मा हामी पढ्नेछौँ। साँच्चै साँझ परेपछि चेलाहरूले यसो भन्दै उहाँकहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस्, यिनीहरूलाई गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिनीहरू नै तिनीहरूलाई खाना देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीसित 5 रोटी र 2 माछा मात्र छन्। तब उहाँले भन्नुभयो, ती मकहाँ ल्याऊ। र उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटी भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए। उब्रेका टुक्राहरू तिनीहरूले 12 डला भरि उठाए र स्त्री र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए भन्छ है। पुरुषहरूको मात्रै गन्ती गरेको हामी पाउँछौँ, तर अब त्यहाँ धेरै स्त्रीहरू, नाना नानीहरू थियो होला है। लगभग 15,000 एस्टिमेट गरेको हामी देख्छौँ। त्यस कारणले त्यहाँ उहाँले प्रार्थना गर्नुभएको कुराहरू, उहाँले खुवाउनु भएको कुराहरू आज हामी उहाँले 5 रोटी र 2 माछा भनेको छ। हामीसँग सुँगुर छ, कुखुरा छ, उता माछा पनि मार्दैछ, यहाँ बल्छी थापिरहेछ हाम्रो है। अहिले माछा मार्ने यता माछा पनि खाइन्छ। त्यस कारणले गर्दाखेरि आज ख्रीष्ट येशूले अघि मैले भन्नुभयो होइन, उहाँले लगेर निर्जन ठाउँमा लगेर मानिसहरूलाई त्यत्तिकै सुकाउनु भएन, तर उहाँले परमेश्वरसँग प्रार्थना गरेर स्वर्गको रोटीहरू खुवाउनु भयो। हालेलुया। स्वर्गबाट ओर्लिआएको रोटीहरू, त्यो 5 रोटी र 2 माछा मात्रै त्यहाँ थियो, तर अरू माछा कहाँबाट थप्यो भन्दा स्वर्गबाट थपेका हामी पाउँछौँ। अनि त्यतिखेर मानिसहरूले अगाउन्जेल खायो, पेट भरुन्जेल भन्छ। कतिजनाको पेट पनि मैदान भयो होला है त्यो समय। त्यस कारणले गर्दाखेरि कतिजनाले त्यो कुरा खानु मात्रै हिँड्थ्यो, कतिजना ख्रीष्ट येशूलाई पछ्याउने व्यक्ति थियो, कतिजना चाहिँ ख्रीष्ट येशूको गल्ती कहिले हुन्छ यसलाई समाउने पक्षमा पनि थियो होइन। कतिजना चाहिँ अचम्मको काम हेर्नु हिँडिरहेको थियो है। त्यस कारणले गर्दाखेरि आज हामी त्यस्तो होइनौँ, तर हामी ख्रीष्ट येशूलाई पछ्याउने, ख्रीष्ट येशूलाई चुनेका व्यक्तिहरू हामी हुनुपर्छ। आमेन। अनि मात्र हामी सफल हुन सक्छौँ अनि परमेश्वरको राज्यमा हामी जान सक्छौँ। अनि त्यो समयमा ख्रीष्ट येशूले गर्नुभएको काम आज हामी नक्कल गर्छौँ। ख्रीष्ट येशूले भन्नुभयो, तिमीहरू म जस्तै हो, मेरो नक्कल गर भन्छ है। त्यस कारण हामी नक्कल गर्छौँ, ख्रीष्ट जस्तै हुन चाहन्छौँ हामी होइन। ख्रीष्ट येशूले होइन मानिसहरूलाई एउटा निर्जन ठाउँमा, सुनसान ठाउँमा, एकान्त होइन, दिन ढलिसकेको समयमा अनि मानिसहरूलाई 5 रोटी र 2 माछालाई प्रशस्त खुवाएको हामी देख्छौँ। अनि मानिसहरू चाहिँ आज खानामा पनि सम्बन्ध अनि प्रकृतिहरूसँग पनि सम्बन्ध भएको कुराहरू हामी देख्छौँ। ख्रीष्ट येशूले धेरैजनालाई अनि त्यहाँ चङ्गाइ दिएको पनि हामी पाउँछौँ। ख्रीष्ट येशूले त्यहाँ अचम्म अचम्मको कामहरू गरेको हामी पाउँछौँ। त्यहाँ चङ्गाइ भएको मानिसहरू होइन, लङ्गुडाहरू हिँडेको, आँखा नदेख्नेहरू देख्नु पाएकोले त्यस कारणले गर्दा उहाँलाई पछ्याएको हामी पाउँछौँ। उहाँले धेरैजनालाई चङ्गाइ दिएको कुराहरू चाहिँ त्यहाँ वर्णन गरेको हामी पाउँछौँ। अनि खोला किनारतिर लगेर धेरै कुराहरू सिकाएको, माछाहरू मारेर खुवाएको। जब त्यहाँ हामी देख्छौँ पत्रुसले माछा पाएन, रातभरि जाल हान्यो, माछा पाएन, तब ख्रीष्ट येशू आउनुभयो अनि ख्रीष्ट येशूले आज्ञा गर्नुभयो अनि त्यहाँ माछा मारेको पाउँछौँ। अनि धेरै माछा, 100भन्दा बढी माछाहरू निकालेर प्रशस्त खाएको कुरा त्यहाँ वर्णन गरेका हामी पाउँछौँ। हालेलुया। अनि त्यो माछा चाहिँ आज मार्दैछ, मार्ने मान्छेलाई धन्यवाद, अहिले यहाँ पोलेर खान्छौँ। र अनि मण्डलीले जान्नुपर्ने कुरा चाहिँ कसरी परमेश्वरको वचनलाई मनन गर्न सक्छौँ, तपाईँले जान्नुपर्ने आज कुराहरू। तपाईँले सभाघरमा एउटा चर्चमा बसेर मात्र होइन, र एउटा जङ्गलमा आएर, एउटा सुनसान जग्गामा आएर, एउटा डाँडामा आएर, एउटा लेकको तालमा आएर, एउटा किनारमा बसेर तपाईँले परमेश्वरको वचनलाई कसरी मनन गर्नुहुनेछ अनि कसरी तपाईँले आफ्नो विवेकलाई कसरी स्वस्थ अथवा हेल्दी राखेर परमेश्वरको वचनलाई सिक्न सक्नुहुनेछ अनि कसरी सिक्न सक्नुहुन्छ, कसरी स्वस्थ, कसरी हाम्रो हृदयलाई, मस्तिष्कलाई कसरी पवित्र बनाउन सक्छ भन्ने विषयले त्यहाँ ख्रीष्ट येशूले चर्चा गरेका हामी पाउँछौँ। हालेलुया। आज ख्रीष्ट येशूले मानिसहरूलाई जङ्गलमा लानुको कारण चाहिँ मानिसको हृदय र मस्तिष्क चाहिँ एकदमै पवित्र अथवा यो दिमाग चाहिँ एकदमै चङ्कालो होस् अनि यो दिमाग चङ्कालो भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले परमेश्वरको वचन छिटो मनन गर्न सक्छ भनेर चाहिँ धेरै ठाउँमा लगेर चेलाहरूलाई शिक्षा दिने काम गर्नुभयो। आमेन। धेरै ठाउँमा ख्रीष्ट येशूको त्यहाँ हिस्ट्री हेर्दाखेरि उहाँ मन्दिरमा मात्रै जानु भएन, सभाघरमा मात्रै जानु भएन, तर उहाँले शिक्षा दिँदाखेरि ठाउँ ठाउँमा लगेको छ चेलाहरूलाई। आज रातभरि खोलाको किनारमा बसेर पनि शिक्षा दिएको हामी पाउँछौँ, अनि डाँडामा बसेर, बगैँचामा बसेर शिक्षा दिएको हामी पाउँछौँ। आज हामी यस ठाउँमा छौँ अनि परमेश्वरको वचनले आज हामीलाई यो सिकाउँछौँ कसरी हाम्रो हृदय पवित्र बनाउने र हाम्रो मस्तिष्कलाई कसरी पवित्र राख्ने र कसरी स्वस्थ राख्ने र हाम्रो परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्ने भन्ने कुरा चाहिँ यी कुराले बुझाउँछ, यो प्रकृतिले बुझाउँछ। अनि यो हरेक कुराले परमेश्वरले आज परमेश्वर मानिस र प्रकृतिको बिचमा डिल गरेको हामी देख्छौँ। यो डिल गरेको कारण चाहिँ परमेश्वरको वचन कसरी बुझ्न सकोस् भनेर त्यो ख्रीष्ट येशूले धेरै ठाउँमा मानिसहरूलाई लगेको कुरा हामी वर्णन गरेका पाउँछौँ। र परमेश्वरलाई धन्यवाद होस्। र आजको वचनको सेवकाई म यहीँ राख्न चाहन्छु र फेरि पनि जय मसीह। र यो समय हाम्रो बुबालाई दिन चाहन्छु।
कुराहरू हाम्रो जीवनमा गर्नुभएको छ, धन्यवाद छ। अब बाँकी रहेको समय तपाईँको हातमा सुम्पिँदछौँ। अनि विशेष गरेर प्रभु, आजको दिनमा यो खोला छेउछाउमा हामी आएका छौँ। प्रकृति सबै कुराहरूलाई तपाईँले थाम्नु भएको छ, सबै कुरामा तपाईँले हामीलाई सफलता दिनुभएको छ। यो नानीहरूलाई तपाईँले सुरक्षामा राख्नुहोस्। यहाँ भएका सबै प्रभु तपाईँका दास दासीहरूलाई, तपाईँका छोराछोरीलाई तपाईँको सुरक्षामा राख्नुहोस्। हामी यही घोषणा गर्दछौँ र यही माग्न चाहन्छौँ। धन्यवाद छ। अबको समय बाँकी रहेको दिन तपाईँ प्रभुको हातमा सुम्पिँदै माग्दछौँ प्यारो पुत्र येशू ख्रीष्टका उच्च अनि पवित्र नाममा। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति तपाईँ ख्रीष्टको दोस्रो आगमन इटर्नल ब्लेसिङ मण्डली, विश्व मण्डली एकसाथ रहनेछौँ। आमेन। जय मसीह।
जय मसीह।